एउटा काम गरौँ न, सबैजना आफ्नो आफ्नो माइक चाहिँ अनम्युट गरेर होइन आफ्नो आफ्नो इन्ट्रोडक्सन दिनु पर्यो। मम्बा चौधरी हुनुहुन्छ? मम्बा चौधरी।
Yes ma'am.
Introduction दिनु पर्यो है सबैजना आफ्नो आफ्नो।
सबैजनालाई नमस्कार। मेरो नाम मम्बा चौधरी, घर चाहिँ बारागढी 6, गाउँ चाहिँ गरहल, अनि वार्ड नम्बर के अरे 6, अनि मेरो फ्याकल्टी चाहिँ एनएम। अहिले कार्यरत काम गरिरहेको छु तपाईँको खोपा बर्थिङ सेन्टरमा।
मम्बा चौधरी, ल त्यसो भए तपाईँ मलाई चिन्नुभयो होला है। अर्को हाम्रो अर्को हुनुहुन्छ मानु चौधरी।
नमस्ते म्याम।
नमस्ते।
म मन्जु चौधरी।
हजुर।
सबैजनालाई नमस्ते। मेरो नाम मन्जु चौधरी, घर चाहिँ रौतहट। हाल चाहिँ म यहाँ पिपरपाती पचौतामा कार्यरत छु एनएम पदमा।
एनएम पदमा।
हजुर।
अर्को हुनुहुन्छ सन्जु कुमारी महासेठ।
हजुर म्याम नमस्कार।
नमस्ते।
सबैजनालाई नमस्कार। मेरो नाम सन्जु कुमारी महासेठ, म धनुषा जिल्ला हँसपुर नगरपालिका 1 नम्बर वार्ड, अनि म चाहिँ जदुवा पिएचसीमा कार्यरत छु एनएम पदमा। एनएमै हो।
ए, क्वालिफिकेसन पनि एनएम नै हो?
हो।
ल, अर्को हाम्रो हुनुहुन्छ निसु चौधरी। निसुजी।
नमस्ते म्याम।
नमस्ते।
म्याम, मेरो नाम चाहिँ निसु चौधरी, म चाहिँ घर चाहिँ रौतहट जिल्ला सङ्ग्रामपुर, अनि अहिले चाहिँ म एचएको लाइसेन्स दिएर अब यो अनलाइन क्लास गरिरहेको छु।
भनेपछि हजुरको क्वालिफिकेसन एचए हो?
Yes ma'am.
ए ल हस्। अर्को को हुनुहुन्छ इन्ट्रोडक्सन पाउँ? अर्को को साथी हुनुहुन्छ इन्ट्रोडक्सन पाउन? तारा कुमारी, सृजना, रिताजी।
नमस्ते म्याम।
नमस्ते।
म्याम, मेरो नाम रिता यादव हो, घर मायादेवी, वार्ड नम्बर 7, म कपिलवस्तुबाट फ्याकल्टी एनएम हो।
एनएम हो।
हजुर।
हजुर। अर्को कोही बाँकी हुनुहुन्छ भने इन्ट्रोडक्सन पाउन? यो आफ्नो आफ्नो जुन छ नि होइन, त्यो मिटिङमा, जुम मिटिङमा चाहिँ नाम सेभ गर्दा चाहिँ राम्रो हुन्छ कि सकेसम्म तपाईँहरू आफ्नो आफ्नो नाम राख्नु होला है। अरू कोही हुनुहुन्छ भने इन्ट्रोडक्सन पाउँ। ल त्यसो भए ठिक छ है, साथीहरू जोइन होइन बिस्तार गर्नुहुन्छ होला, जो छुट्नु भएको छ अथवा होइन जोइन गरिसकेपछि आफ्नो इन्ट्रोडक्सन दिनु होला। ल, आज हाम्रो मिडवाइफ्रीको फर्स्ट क्लास हो। एकचोटि फेरि सम्पूर्णमा नमस्ते। म चाहिँ नर्सिङ इन्स्ट्रक्टर हो अन्जुम प्रवीण, र आज हाम्रो होइन मिडवाइफ्रीको क्लास होइन स्टार्ट हुन्छ, पहिलो दिन हो मिडवाइफ्री क्लासको है मेरो। तपाईँहरू मिडवाइफ्री भनेको के बुझ्नुभएछ? तपाईँहरू आफ्नो आफ्नो माइक चाहिँ होइन अनम्युट गर्नु के, यो मोनोटोनस क्लास मात्र हुन्छ। मम्बा, मानु चौधरी, निसुजी। माइक अनम्युट गरिदिनु पर्यो।
ल, त्यसो भए रेस्पोन्स आएन होइन, हामी सेसनतिर जाऊँ। हाम्रो क्लास चाहिँ मिडवाइफ्री ए को हुन्छ। ल, हामी मिडवाइफ्री ए भनेर हामी छलफल गर्छौँ है। यो मिडवाइफ्री ए भन्ने सब्जेक्टमा चाहिँ होइन, यसमा चाहिँ हामीले के छलफल गर्छौँ भनेपछि मिडवाइफ्री एमा चाहिँ हामीले छलफल गर्नु होइन सब्जेक्ट भनेपछि एन्टिनेटल र प्रिनेटल होइन को कुराहरूको बारेमा यसमा हामी छलफल गर्नेछौँ। जुन हाम्रो प्रेग्नेन्सी पिरियडको बेलामा चाहिँ होइन जे जे चेन्जेसहरू आउँछ, केयरहरू गर्नुपर्ने हुन्छ, त्यो सबै कुराहरू चाहिँ यसमा हामी होइन डिस्कसन गर्छौँ। यो मिडवाइफ्री होइन भन्नाले चाहिँ म्याटर्नल एन्ड चाइल्ड हेल्थ भनेर हामीले सबैले सुनेका छौँ है। म्याटर्नल एन्ड चाइल्ड हेल्थमा के आउँछ भने हाम्रो एउटा कुनै पनि वोमेन है, वोमेन भनेपछि हाम्रो र अर्को चाइल्ड हेल्थ भनेपछि जुन आमा होइन बच्चा पाउने योग्य हुनुहुन्छ त्यस्तो आमा र अर्को होइन जुन हाम्रो बच्चा जन्माउनुहुन्छ त्यो दुवैको होइन स्वास्थ्य सम्बन्धी चाहिँ हामी यसमा चाहिँ छलफल गर्नेछौँ। यो भनेपछि हाम्रो के हुन्छ भनेपछि प्रोमोटिभ होइन, यो म्याटर्नल एन्ड चाइल्ड हेल्थ भन्ने बित्तिकै हामी के बुझ्छौँ भनेपछि प्रोमोटिभ, प्रिभेन्टिभ, क्युरेटिभ र रिहेबिलिटेटिभ हेल्थ केयर हो, जसमा चाहिँ आमा र बच्चा दुवैको हामी केयर गर्ने गर्छौँ र साथसाथै हामी के गर्छौँ त ट्रिटमेन्ट गर्ने काम गर्छौँ, जसमा हाम्रो मदर र चाइल्डको कुराहरू आउँछ। र त्यो भनेको हाम्रो कुन बेलादेखि सुरुवात गर्ने त, जब होइन कुनै पनि आमा मतलब कुनै पनि वोमेन होइन कन्सिभ गरिसक्नुभयो बच्चा होइन, आफूलाई थाहा पाइसक्यो ल होइन मैले कन्सिभ गरेको छु, त्यो पिरियडदेखि लिएर जुन हाम्रो होइन बच्चा पाउने पिरियड हुन्छ त्यो पिरियड भयो र अर्को बच्चा पाइसकेको होइन पिरियड, यो तिनटै पिरियडलाई चाहिँ हामी के गर्छौँ त एएनसी, इन्ट्रानेटल र पिएनसी भनेर हामी भन्ने गर्छौँ। यो तिनटै पिरियडमा चाहिँ हामीले गर्नुपर्ने भनेको होइन प्रोमोटिभको काम गर्छौँ, प्रिभेन्टिभको काम गर्छौँ, क्युरेटिभको काम गर्ने गर्छौँ। भनेपछि आमा र बच्चाको हेल्थलाई चाहिँ हामी रिस्टोर गर्ने काम गर्छौँ। कुनै पनि किसिमको त्यस्तो होइन कम्प्लिकेसनहरू नआओस् होइन, डेन्जर साइनहरू के के हुन् होइन, कस्तो कस्तो होइन साइनहरू देखा पर्यो भने हामी के भन्ने त त्यसलाई डेन्जर साइन भन्ने होइन, त्यस्तो बेलामा चाहिँ हामी सतर्क भएर बस्नुपर्ने हुन्छ। यो सबै कुराहरूलाई चाहिँ हामी के गर्छौँ त्यसमा होइन समेट्ने काम गर्छौँ। अब यो मिडवाइफ्री अन्तर्गत हामीले मिडवाइफ्री ए, मिडवाइफ्री बी र मिडवाइफ्री सी भनेर होइन हामीले के गरेको छौँ त यसमा छलफल गर्छौँ। जस्तो अब मिडवाइफ्री ए भन्ने बित्तिकै हाम्रो यसमा के आउँछ भनेपछि एन्टिनेटल पिरियड अथवा प्रिनेटल पिरियड भन्छौँ, जुन चाहिँ हाम्रो प्रेग्नेन्सीको पिरियड मात्र हो। यो प्रेग्नेन्सीको दौरानमा चाहिँ हामीले आमा र बच्चाको हेल्थलाई चाहिँ कसरी होइन प्रमोट गर्ने त होइन, कुनै किसिमको त्यस्तो होइन डेन्जर साइनहरू होइन बाट प्रिभेन्ट गर्ने चाहिँ काम गर्नुपर्ने हुन्छ होइन, केयरको कामहरू हुन्छ। भनेपछि उहाँहरूको होइन पर मन्थ भनेपछि ट्राइमेस्टर अनुसार, विक अफ जेस्टेसन अनुसार होइन बच्चाको ग्रोथ भएको छ कि छैन त्यो सबै होइन हेल्थ चेकअपदेखि लिएर केयरदेखि लिएर हामी मिडवाइफ्री एमा गर्ने गर्छौँ। र फर्दर कुनै किसिमको कम्प्लिकेसन नहोस् भनेर होइन त्यहाँबाट प्रिभेन्ट गर्नलाई पनि होइन हामीले केमा फोकस गर्ने गर्छौँ त मिडवाइफ्री एमा। मिडवाइफ्री बी भन्नाले चाहिँ हामी के बुझ्छौँ भनेको यसमा चाहिँ हाम्रो इन्ट्रानेटल पिरियड स्टार्ट हुन्छ, भनेपछि हाम्रो लेबरको बेलाको पिरियड स्टार्ट हुन्छ। लेबरको पिरियड भनेपछि जब होइन हाम्रो लेबर पेन स्टार्ट हुन्छ, त्यो लेबर पेन स्टार्ट भइसकेपछि त्यसलाई हामी के गर्छौँ त मिडवाइफ्री बीमा चाहिँ होइन सबै कुराहरू चाहिँ मिडवाइफ्री बी अन्तर्गत छलफल गर्नेछौँ। अब यो पिरियडमा होइन हामी के गर्छौँ त ट्रिटमेन्ट गर्ने काम गर्छौँ होइन, आमा र बच्चालाई चाहिँ हामी प्रिभेन्टिभको पनि काम गर्छौँ, कुनै किसिमको त्यस्तो कम्प्लिकेसन नआओस् भनेर हामी त्यसमा पनि के गर्छौँ त फोकस गरेर केयरहरू चाहिँ प्रोभाइड गर्ने गर्छौँ। र अर्को मिडवाइफ्री सी भनेपछि यसमा हामीले होइन छलफल गर्ने भनेपछि के हुन्छ भने पोस्टनेटल पिरियड। अब आमाले त बच्चा पाइसकिन् होइन, बच्चा पाइसकेपछि होइन आमालाई चाहिँ के के केयरहरू गर्नुपर्ने हुन्छ होइन, फर्दर कम्प्लिकेसन नहोस् भनेर हामीले प्रिभेन्टिभ मेजर्सहरू अपनाउनु पर्ने हुन्छ, जसमा चाहिँ हामी मिडवाइफ्री सीमा चाहिँ छलफल गर्छौँ। ल, त्यसै अब यो मेन हाम्रो मिडवाइफ्री ए को मेन उद्देश्य के रहेको छ भनेपछि अथवा एज अ होल मिडवाइफ्रीको मेन उद्देश्य के रहेको छ भने होइन, म्याटर्नल, इन्फ्यान्ट र चाइल्डहुडको मोर्बिडिटी र मोर्टालिटी रेटहरू घटाउने है। अहिले हामी जति पनि प्रोग्रामहरू हेर्छौँ होइन, जुन होइन सेफ मदरहुडको प्रोग्राम भयो अथवा न्युनेट हेल्थ प्रोग्रामहरू भयो, यो सबै प्रोग्रामहरूबाट हामीले के होइन किन लागू गरेको छ होइन, यसमा हामीले मेन फोकस केमा गरेको छ भनेपछि म्याटर्नल र इन्फ्यान्टको होइन जुन होइन मोर्बिडिटी र मोर्टालिटी रेटहरू छ त्यसलाई चाहिँ कम गराउनु पर्यो भनेपछि रिड्युस गराउने है। त्यसमा चाहिँ हामी बसेर अहिले होइन म्याटर्नल र इन्फ्यान्ट र चाइल्डको मोर्बिडिटी र मोर्टेलिटी रेट घटाउने चाहिँ हाम्रो मेन उद्देश्य रहेको छ भनेपछि अर्को भनेको हाम्रो के हो त एएनसीको कुराहरू आउँछ। अब एएनसीको बेलामा चाहिँ होइन जब प्रेग्नेन्सी कन्सिभ भइरहेछ भनेपछि कन्सिभ हुने बित्तिकै जब कुनै पनि होइन महिलाले बच्चा कन्सिभ गरिसकेपछि होइन त्यस्तो
स्क्रिनमा हेरेको छैन।
हजुर,
स्क्रिनमा केही हेरिरहेको छैन त।
स्क्रिनमा हेरिएन?
छैन म्याम।
ल ल ठिकै छ, तपाईँहरू अहिले टिपिराख्नु न है, यो ऊ भएन मसँग, अनि नभए होइन तपाईँले होइन नोट प्रोभाइड गरिदिन्छौँ। आजको टपिकहरू के के छ होइन तपाईँ रफली टिपिराख्नु न।
हुन्छ म्याम।
ल अहिले मैले छलफल गरेको भनेपछि मिडवाइफ्री भनेको के हो होइन, मिडवाइफ्री सब्जेक्टमा चाहिँ हामीले के के होइन मिडवाइफ्रीमा के के डिस्कस गर्नुपर्ने हुन्छ भने मिडवाइफ्री ए, बी र सी भनेर। अब मिडवाइफ्री एमा भनेपछि हाम्रो के हुन्छ, एन्टिनेटल पिरियडको कुराहरू हामी मिडवाइफ्री एमा गर्छौँ होइन, केबाट त होइन केयरको कामहरू गर्छौँ, ट्रिटमेन्टको काम गर्छौँ र प्रिभेन्टिभ मेजर्सहरूको कामहरू हामी मिडवाइफ्री एमा गर्छौँ भनेपछि मिडवाइफ्री बी भन्नाले हामी के बुझ्छौँ त इन्ट्रानेटल पिरियड, जसमा हाम्रो लेबरको होइन पिरियड स्टार्ट हुन्छ। त्यो लेबरको पिरियडमा चाहिँ होइन कम्प्लिकेसन म्यानेजमेन्ट गर्ने, ट्रिटमेन्ट गर्ने, प्रिभेन्टिभ मेजर्सहरू चाहिँ हामी मिडवाइफ्री बीमा गर्छौँ है। अर्को भनेको मिडवाइफ्री सी भनेपछि यो यसलाई हामी के भन्छौँ, प्युपेरियम पिरियड पनि भन्छौँ है, प्युपेरियम पिरियड भनौँ अथवा पोस्टनेटल पिरियड भनौँ, ठिक छ? यहाँसम्म बुझ्नु भएको छ?
Yes ma'am.
ल त्यसो भए अगाडि बढौँ है। अब यसको मेन उद्देश्य मैले भनिसकेँ होइन, यो जति पनि हामी एबिसीमा चाहिँ जति पनि बसेर हामी केयरहरू प्रोभाइड गरिराखेका छौँ होइन, गर्ने गर्छौँ, यसको मेन उद्देश्य के रहेको छ भनेपछि हाम्रो म्याटर्नल होइन इन्फ्यान्टको मोर्टालिटी र मोर्बिडिटी रेट चाहिँ होइन घटाउने। र अर्को भनेपछि अब एएनसीको कुरा गरौँ है। एएनसीको कुरा गर्दाखेरि चाहिँ होइन ड्युरिङ प्रेग्नेन्सी भनेपछि जुन महिलाले बच्चा कन्सिभ गरिसकेकी छिन् होइन, त्यो बेलादेखि लिएर बच्चा होइन जुन होइन हामी के गर्छौँ त डेलिभरी गराउने काम गर्छौँ, त्यो बेलासम्म त्यो बिचमा हामी के गर्छौँ त सिस्टमेटिक एक्जामिनेसनहरू गराउने गर्छौँ है। हामी सुपरभिजनमा राखेर अथवा एएनसी चेकअप गराउनु भनेर हामी के गर्छौँ त त्यहाँ कुनै पनि इन्डिभिजुअललाई चाहिँ हामी बसेर काउन्सिलिङको कुराहरू गर्छौँ। ए होइन बच्चा कन्सिभ भएदेखि लिएर होइन बच्चा जबसम्म होइन बेबी बर्थ भइरहेको छैन त्यो बिचमा हामी के गर्छौँ केयरहरू प्रोभाइड गर्ने गर्छौँ। त्यसपछि चाहिँ होइन र त्यो केयर प्रोभाइड गर्दाखेरि हामी सकेसम्म के गर्छौँ त आमा र बच्चा दुवैलाई हेरेर होइन दुवैलाई हामी क्लोज मोनिटरिङ गरिराखेका हुन्छौँ। पर मन्थ होइन उसले पर मन्थ होइन प्रेसक्राइब गरेको मेडिसिनहरू आमाले खाइराखेकी छिन् कि छैनन्, उनीहरूको न्युट्रिसनको कुराहरू आयो होइन, एक्सर्साइजको कुराहरू आयो है, न्युट्रिसन, एक्सर्साइज, यो डाइटको कुराहरू जति हुन्छ यो सबै कुराहरू चाहिँ हाम्रो एएनसी केयरमा चाहिँ हाम्रो पर्छ है। त्यसै गरेर अब यो बेला चाहिँ होइन एएनसी केयर गर्ने बेलामा चाहिँ हाम्रो होइन के इन्स्योर हुनुपर्छ हामीलाई भनेपछि नर्मल प्रेग्नेन्सी होइन होइन त्यो आमाले चाहिँ के गर्नु पर्यो त एउटा हेल्दी बेबी र अर्को भनेपछि नर्मल डेलिभरी चाहिँ गराउन सक्नु पर्यो भनेर त्यो अनुसार चाहिँ हामी एएनसी केयरहरू चाहिँ प्रोभाइड गरिराखेका हुन्छौँ। एएनसी केयर प्रोभाइड गर्नुको कारण पनि त्यही नै हो, एउटा हेल्दी बेबी है र विदाउट कुनै कम्प्लिकेसन बिना नै आमाको होइन आमाले चाहिँ होइन नर्मल प्रेग्नेन्सी चाहिँ भनेपछि बच्चा चाहिँ होइन आमाले चाहिँ एउटा नर्मल वेमा चाहिँ डेलिभरी गराउनु पर्यो है, त्यो हिसाबमा। अब मिडवाइफ भनेपछि अब कसलाई हामी मिडवाइफ भन्ने त है? मिडवाइफरी त हामी भन्यौँ, मिडवाइफरीमा ए बी सी पर्छ होइन। एमा हामी के के गर्नुपर्ने हुन्छ, बीमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ र सीमा चाहिँ के गर्नुपर्ने हुन्छ। तर होइन अब यति कुराहरू होइन थाहा पाइसकेपछि अब यो मिडवाइफ भनेको को हो त भनेर हामीले त्यो पनि बुझ्नुपर्छ। अब मिडवाइफ भनेको को हो त? एउटा त्यस्तो पर्सन जसमा चाहिँ नलेज हुन्छ, स्किल हुन्छ, पोजिटिभ एटिच्युडहरू हुन्छ। के को लागि त है, के को लागि त? एउटा होइन जुन हाम्रो मिडवाइफरी एबिसी छ भनेपछि हाम्रो प्रेग्नेन्सी, चाइल्ड बर्थ र पोस्टपार्टम पिरियड यो सबै इन्क्लुड गरेको हुनु पर्यो है। भनेपछि त्यो एउटा व्यक्तिमा चाहिँ हामीले यो तिनटै विषयमा प्रेग्नेन्सी, चाइल्ड बर्थ र पोस्टपार्टम पिरियडको यो तिनटै विषयमा चाहिँ के हुनुपर्छ त? नलेज हुनु पर्यो, ऊमाथि एउटा पोजिटिभ होइन एटिच्युड हुनु पर्यो, स्किल हुनु पर्यो। भनेपछि बच्चालाई एएनसी को बेलादेखि लिएर बच्चा हामी जुन डेलिभरी गराउँछौँ त्यो बेलादेखिमा होइन बच्चा जन्माइसकेपछि होइन आमालाई चाहिँ कसरी केयर गर्ने, बच्चालाई चाहिँ हामीले कसरी केयर गर्नुपर्ने हुन्छ होइन, कुनै पनि त्यस्तो कम्प्लिकेसनबाट चाहिँ हामीले कसरी म्यानेज गर्ने होइन, कुनै पनि कम्प्लिकेसन नआओस् भनेर हामीले कसरी म्यानेज गर्ने त, त्यो सबै कुरालाई लिएर होइन जुन व्यक्तिले गर्न सक्छ, जुन व्यक्तिमा नलेज हुन्छ होइन, स्किल डेभलप गरेको हुन्छ, त्यसलाई हामी के भन्छौँ त? मिडवाइफरी भन्छौँ। ठिक छ, बुझ्नु भएको छ यहाँसम्म? मिडवाइफरी भनेको बुझ्नुभयो को हो? ल त्यसै गरेर अहिले चाहिँ अहिलेसम्म चाहिँ हामी के भन्थ्यौँ होइन, नर्सिङ अनमी भयो होइन, एनएम भनेर हामी छलफल गर्थ्यौँ, एक्जिलरी नर्स मिडवाइफ भनेर। अहिले त्यसपछि हामी पिसिएल नर्सिङ भनेर होइन स्टाफ नर्स अथवा प्रोभिन्सियल होइन सर्टिफिकेट लेभलको कुराहरू ल्याउँथ्यौँ। अहिले चाहिँ के गरेको छ त, हाम्रो आफ्नै नेपाल गभर्मेन्टले चाहिँ होइन मिडवाइफरी कोर्स भनेर नै बनाएको छ, जुन चाहिँ हामीले स्पेसली फोकस भनेपछि होइन कसको लागि यो त मिड होइन यो चाइल्ड बर्थ होइन प्रेग्नेन्सी चाइल्ड बियरिङ मदरहरूको लागि नै यो मिडवाइफरी होइन कोर्सहरू बनाएको छ होइन। जसमा चाहिँ मिडवाइफरी भन्ने बित्तिकै हामीले के बुझ्छौँ भनेपछि तिनीहरू त्यस्तो व्यक्ति हुन् जसले होइन एकदमै विथ फुल नलेज, स्किल र पोजिटिभ एटिच्युडका साथ होइन के गर्छन् त चाइल्ड बर्थ मतलब बच्चाहरू चाहिँ डेलिभरी होइन डेलिभरी गराउन सके, पोस्टपार्टमको पिरियडमा चाहिँ उनीहरूले चाहिँ केयर गर्न सके भनेपछि जस्तो पनि कम्प्लिकेसनहरू आउँछ भनेपछि इजिली म्यानेज गर्न सकिरहेछन् भनेपछि त्यसलाई हामी के भन्छौँ त मिडवाइफरी भन्छौँ, मिडवाइफ भन्ने गरिन्छ। अब मिडवाइफरी भनेको एउटा के हो त है, यो एउटा यस्तो होइन जुन चाहिँ हाम्रो हेल्थ साइन्स हो जसमा चाहिँ होइन नर्सिङ केयरहरू पर्छ है। अब नर्सिङ केयरमा के के पर्छ भनेपछि बच्चा कन्सिभ भयो है, कन्सिभ भयो, अब कन्सिभ भएदेखि लिएर बच्चा जुन हामी होइन डेलिभरी टाइममा डेलिभरी गराइरहेछौँ होइन, र अर्को भनेपछि पोस्टपार्टम पिरियड को बेला, र त्यति मात्र होइन बच्चा डेलिभरी गराइसक्यौँ होइन, बच्चा नवजात शिशुले जन्म लिइसक्यो त्यो होइन नवजात शिशुलाई पनि हामीले के गर्नुपर्ने हुन्छ त आफ्नो होइन एउटा नर्सिङ केयर चाहिँ प्रोभाइड गर्नुपर्ने हुन्छ। त्यसलाई हामी के भन्छौँ त मिडवाइफरी भन्छौँ। सिम्पली हामी बुझ्दाखेरि होइन मिडवाइफरी अथवा मिडवाइफ भनेपछि होइन आमाको लागि मात्र होइन, हामी कसको लागि त बच्चाको लागि पनि बसेर काम गर्नुपर्ने हुन्छ है। भनेपछि maternal health plus child health है, दुवैलाई हामी के गर्नुपर्ने हुन्छ त आफ्नो केयर गर्नुपर्ने हुन्छ। हरेक किसिमको त्यस्तो होइन कुनै किसिमको त्यस्तो कम्प्लिकेसनहरू नआओस् त्यहाँबाट चाहिँ प्रिभेन्ट गर्नलाई हामीले नर्सिङ केयरहरू चाहिँ प्रोभाइड गर्नुपर्ने हुन्छ, जसलाई हामी मिडवाइफ मिडवाइफरीहरू भन्ने गर्छौँ। यहाँसम्म बुझ्नुभएको छ?
Yes ma'am.
ल त्यसो भए हामीले अहिलेसम्म छलफल के के गर्यौँ त? मिडवाइफरी ए हैन, मिडवाइफ्री बी र मिडवाइफ्री सी है। मिड ए भनेको के हो, मिड बी भनेको के हो र मिड सी भनेको के हो भनेर हामी यति कुराहरू छलफल गर्यौं हैन। किन मिडवाइफ्री जरुरी छ त भनेर हैन, मेन यसको उद्देश्य पनि हामी छलफल गर्यौं हैन। अर्को भनेको एएनसी, पिएनसी र इन्ट्रानेटल है, यो कुरा पनि हामीले अहिलेसम्म छलफल गरिसक्यौँ। अर्को हामीले के छलफल गर्यौँ त, मिडवाइफ भनेको के हो, मिडवाइफ्री कसलाई भन्ने हैन, मिडवाइफ्रीको मेन उद्देश्य के रहेको छ, उहाँ हैन जो मिडवाइफ्री हुनुहुन्छ उहाँहरूले चाहिँ के गर्नुपर्ने हुन्छ त, आमा प्लस बच्चालाई दुवैलाई हैन नर्सिङ केयरहरू चाहिँ प्रोभाइड गर्नुपर्ने हुन्छ हैन। कुनै किसिमको त्यस्तो कम्प्लिकेसन नआओस् भनेर हामीले हैन एउटा सिस्टमेटिक वेमा चाहिँ, सिस्टमेटिक प्रोसेसमा चाहिँ नर्सिङ केयरहरू चाहिँ दिनुपर्ने हुन्छ, जसलाई हामी के भन्छौँ त, मिडवाइफ्री भन्छौँ। अर्को अब हामी छलफल गर्छौँ गाइनेकोलोजी भनेको। गाइनेकोलोजी भनेको के होला त हैन, सबैले सुन्नु भएको होला नि गाइनेकोलोजी भनेर, सुन्नु भएको छ गाइनेकोलोजी टर्म?
सुनेछ म्याम।
के होला एकछिन ल एकचोटि भन्नु त, गाइनेकोलोजी भनेको के होला?
गाइनो भने डेलिभरी सम्बन्धी हेरचाह गर्ने।
डेलिभरी मैले भर्खर भने, डेलिभरी हैन, जुन डेलिभरीको कुराहरू आउँछ, चाइल्ड बर्थको, प्रेग्नेन्सीको, पोस्टपार्टम पिरियड भनेपछि त्यो हाम्रो अब्सटेट्रिक्समा जान्छ है। तपाईँले हैन यसमा चाहिँ क्लियर हुनु है। अब्सटेट्रिक्स भनेपछि हामीले के बुझ्छौँ भनेपछि एउटा हाम्रो मेडिसिनको यस्तो ब्रान्च हो जसमा चाहिँ हामी क्लिनिकल्ली है बेसिक कुरादेखि लिएर, बेसिक कुरामा अब हाम्रो प्रेग्नेन्सीको कुरादेखि लिएर चाइल्ड बर्थदेखि लिएर पोस्टपार्टमको पिरियड, जसमा हामी के गर्छौँ त आमाको हेल्थ र बच्चा जुन नवजात शिशु जुन जन्म लिन्छ दुवैलाई चाहिँ हामी एकदमै क्लोज अब्जर्भेसनमा राखेर हामी के गर्छौँ त दुवैको हेल्थलाई मोनिटर गर्ने काम गर्छौँ है। बच्चाको कन्डिसन कस्तो छ, बच्चा हेल्दी छ कि छैन हैन, आमाले बच्चा जन्माइसकेपछि आमा हैन हेल्दी छन् कि छैनन् हैन, आमालाई त्यस्तो कुनै किसिमको हैन गाह्रो त भएको छ कि छैन भनेर त्यो सबै एउटा क्लोज हैन अब्जर्भेसनमा राखेर हामी जुन मोनिटरिङ गर्छौँ, म्यानेजमेन्ट गर्ने काम गर्छौँ हैन, त्यसलाई हामी के भन्छौँ त अब्सटेट्रिक्स भन्छौँ है, जुन चाहिँ हाम्रो प्रेग्नेन्सी, चाइल्ड बर्थ र पोस्टमार्टम पिरियडको कुराहरू आउँछ। ठिक छ, त्यो सबै भनेको एउटा नर्सिङ केयरमा हाम्रो जान्छ है। तर गाइनेकोलोजी भनेपछि हाम्रो फेरि के हो त, प्रेग्नेन्सीलाई अथवा चाइल्ड बर्थलाई हामी भन्दिनौँ है। गाइनेकोलोजी भनेपछि हामीले के बुझ्नुपर्छ भनेपछि यो एउटा यस्तो हैन प्र्याक्टिस हो जसमा चाहिँ के गरिन्छ भनेपछि गाइनेकोलोजी अब जस्तो कुनै कसैले चाहिँ हैन रिप्रोडक्टिभ हेल्थ सम्बन्धी के गरिरहेछ त, फिमेलहरू कसैले रिप्रोडक्टिभ हेल्थ सम्बन्धी चाहिँ प्रब्लम लिएर आयो, अब कसैको हैन कसैले भन्छ मेरो मिन्स त भइरहेछ हैन, एक भर्खर सुरु भयो तर बिचमा के भयो त मेरो मिन्स हैन यो मन्थमा यति गते हुनु पर्यो तर मेरो पिरियड नै आएको छैन भनेपछि त्यो हाम्रो केमा जान्छ त, गाइनोकोलोजिकल प्रब्लममा जान्छ। ठिक छ, बुझ्नु भएको हो? भने सिम्पली बुझ्दाखेरि के बुझ्नु भनेको गाइनेकोलोजी भनेको एउटा मेडिकल प्र्याक्टिस हो जसमा चाहिँ के गरिन्छ भने फिमेल रिप्रोडक्टिभ सिस्टम जति पनि छ, फिमेल रिप्रोडक्टिभ सिस्टममा जे जे अर्ग्यानहरू इन्भल्भमेन्ट छन् हैन, इन्भल्भ छन्, तिनीहरूको बारेमा चाहिँ के गर्नुपर्ने हुन्छ त स्टडी अथवा स्टडी अफ वुमेन भने पनि हुन्छ है। त्यो चाहिँ अब युटेरस सम्बन्धी कुनै प्रब्लम लिएर आओस् अथवा पिरियड सम्बन्धी मतलब मेन्स्ट्रुएसन भइराखेको छैन अथवा 15-15 दिनमै ब्लिडिङ भयो हैन, यस्तो कुराहरूको हैन यदि प्रब्लमहरू लिएर आइरहेछन् भनेपछि यो हाम्रो के हुन्छ त गाइनेकोलोजीमा जान्छ। भनेपछि फिमेल रिप्रोडक्टिभ हैन सिस्टममा चाहिँ हैन फिमेल रिप्रोडक्टिभ अनुसार कुनै पनि त्यस्तो डिजिज कन्डिसनहरू आइरहेछ भने त्यो डिजिज कन्डिसनलाई चाहिँ हामी गाइनेकोलोजी भन्छौँ है, गाइनेकोलोजिकल ट्रिटमेन्ट भन्छौँ। बुझ्नुभयो?
यहाँसम्म केही नबुझेको कुराहरू छ? एकछिन माइक अनम्युट गरौँ न।
छैन म्याम।
माइक एकछिन अनम्युट गरौँ है, किनभने यो मोनोटोनस भयो कि हामी प्राय तपाईँहरू सबै अनमी नै हुनुहुन्छ, काम गर्नु भइरहेछ होइन। यो भनेपछि अलिकति सेसनलाई होइन दुवैतिरबाट इन्टरेक्सन गर्यो भने चाहिँ होइन अलिकति के हुन्छ अनि तपाईँहरूलाई पनि लङ लास्टिङ होइन याद हुन्छ कि म मात्र बोलेँ, म मात्र बोल्यो भने चाहिँ के होइन म्यामले के भन्नुभयो, के सुनाउनु भयो भनेर त्यो बिर्सिँदो रहेछ कि। त्यही भएर चाहिँ अलिकति दुवैतिरबाट इन्टरेक्सन भयो भने तपाईँहरूलाई पनि इजी हुन्छ अनि मलाई पनि झन् होइन राम्रो लाग्छ कि तपाईँहरू कहाँसम्म बुझ्नु भएको छ भनेर मलाई पनि बुझाउन इजी हुन्छ कि। त्यसो मम्बा चौधरी, एक माइक अनम्युट गरिदिनु न।
हजुर म्याम।
ल, अहिलेसम्म हामी कुन कुन टपिकमा छलफल गर्यौँ एकचोटि तपाईँ भन्नु त।
म्याम, हामी मिडवाइफरी ए, बी, सी अनि के अरे मिडवाइफको के अरे तपाईँको डिफिनेसन, त्यसपछि गाइनोकोलोजिस्ट, त्यसपछि हामी के अरे आमा र बच्चाको मृत्यु दर घटाउने सबै समेटेर यो अहिलेसम्म क्लास चाहिँ
भनेपछि मिडवाइफरी एमा हामीले के के होइन के के स्टडी गर्छौँ, मिडवाइफरी बीमा हामी के के स्टडी गर्दछौँ होइन। यो मिडवाइफरी ए, बी, सी भनेपछि मेन हाम्रो के हुन्छ त, यसमा हाम्रो नर्सिङ केयर प्र्याक्टिसहरू हुन्छ, जसमा चाहिँ हामी होइन प्रोमोटिभ, क्युरेटिभ, ट्रिटमेन्ट र म्यानेजमेन्टको कुराहरू गर्छौँ, प्लस हाम्रो नर्सिङ केयर आउँछ होइन।
हजुर।
ल, अब्सटेट्रिक्स र गाइनेकोलोजीमा केही तपाईँहरूलाई ऊ छ, कन्फ्युजन छ?
छैन म्याम।
छैन म्याम।
ल, अब्सटेट्रिक र होइन गाइनेकोलोजीमा अब केही कन्फ्युजन छैन नि? भनेपछि फिमेल रिप्रोडक्टिभ सिस्टम कुनै पनि त्यस्तो डिजिज कन्डिसन लिएर आइरहेछ भनेपछि त्यसलाई हामी गाइनेकोलोजी भन्छौँ। हजुर। तर होइन चाइल्ड बर्थ भयो हाम्रो, प्रेग्नेन्सी, चाइल्ड बर्थ र पोस्टमार्टम पिरियड है, त्यतातिरको होइन मोनिटरिङ, इभ्यालुएसन, म्यानेजमेन्टलाई हामी के भन्छौँ त? अब्सटेट्रिक भन्छौँ। ठिक छ?
ठिक छ।
ल, यहाँसम्म केही नबुझेको कुरा छ अथवा तपाईँहरूलाई त्यस्तो केही सोध्न मन लागेको छ यहाँसम्म?
छैन म्याम, यताको त ठिक छ, बुझिसकेँ।
ठिक छ, बुझ्नु भएको छ होइन? त्यसो भए अगाडि जाने।
हजुर।
ल, अर्को हाम्रो टर्म एसबिए भनेर सबैले सुन्नु भएको होला है। एसबिए भनेर हामी सबैले सुनेका छौँ। अब मेन यो एसबिए भनेको के हो त है, त्यो हामी जानौँ। एसबिए भनेको के हो, एसबिएमा हाम्रो कतिवटा होइन कोर स्किलहरू हुन्छ होइन, यो चाहिँ हामीले जानिराख्नु पर्ने हुन्छ। अब एसबिए को फुल फर्म भन्नाले हाम्रो के हुन्छ त, स्किल्ड बर्थ एटेन्डेन्ट भनेर। यो अहिलेको एउटा कोर्स जुन होइन सुनिराख्नु भइरहेछ तपाईँहरू सबैजना, मिडवाइफरी भनेर नै कोर्स छ होइन, जुन हाम्रो साथीहरू मिडवाइफरी कोर्स नै लिएर पढिराख्नु भइरहेछ उहाँहरूलाई चाहिँ यो है एसबिए चाहिँ लिनु पर्दैन भनेर होइन हाम्रो अहिलेको नियममा छ है। तर जसले होइन मिडवाइफरी कोर्स लिएको छैन है, जस्तो अब स्टाफ नर्स भयो, अनमी भए है, बिएससी नर्सिङहरू भए, बिएनहरू भए, उहाँहरूलाई के गर्नुपर्ने हुन्छ त, एसबिए चाहिँ लिनुपर्ने हुन्छ है। अब एसबिए भनेको त हामीले बुझिसक्यौँ, स्किल बर्थ एटेन्डेन्टलाई हामी के भन्छौँ त, एसबिए भन्छौँ। किन अब यो एसबिएमा चाहिँ होइन हामी त होइन कति कुराहरू त एसबिए को बारेमा चाहिँ होइन हामी अलरेडी आफ्नै कोर्समा बसेर पनि छलफल गरेका छौँ, पढेका छौँ होइन। त्यही पनि यो एसबिए भनेपछि एकदमै इम्पोर्टेन्ट होइन, मिडवाइफरीको लागि एउटा इम्पोर्टेन्ट पार्ट्स पनि हो है। एसबिए भनेको कसलाई भन्ने त, जस्तो अब कुनै पनि मिडवाइफ भए, फिजिसियनहरू भए, अब्सटेट्रिसियन भए अथवा नर्स भए होइन, अथवा अरू कुनै त्यस्तो हेल्थ केयर प्रोफेसनलहरू भए, जसले के गरेका छन् त बेसिक र इमर्जेन्सी हेल्थ केयर सर्भिसेसहरू चाहिँ प्रोभाइड गर्ने गर्छन्। कुन बेला त, प्रेग्नेन्सीको बेलामा, चाइल्ड बर्थको बेलामा र पोस्टपार्टम पिरियडको बेलामा है। तिनीहरूलाई हामी के भन्छौँ त, एसबिए भन्छौँ, स्किल बर्थ एटेन्डेन्ट। उहाँहरूले अलरेडी एसबिए होइन ट्रेनिङ लिइसक्नु भएको छ, लिएर होइन के गर्नु भइरहेछ त होइन मिडवाइफरी सम्बन्धी काम गर्दै हुनुहुन्छ, मिडवाइफ अन्तर्गत काम गरिराख्नु भइरहेछ भनेपछि प्रेग्नेन्सीको बेला होइन प्रेग्नेन्सीको कुराहरू, चाइल्ड बर्थको कुरा र पोस्टपार्टम पिरियड। यो प्रेग्नेन्सी पोस्टपार्टम पिरियडमा र अर्को भनेपछि यो प्रेग्नेन्सी र पोस्टपार्टम पिरियडमा होइन एसबिए नभए तापनि होइन हुन्छ, तर एकदमै इम्पोर्टेन्ट रोल भनेको एसबिए को कहाँ हुँदो रहेछ त? चाइल्ड बर्थमा है। यदि बच्चा होइन लेबर पेन स्टार्ट भयो भनेपछि होइन एकदमै होइन कोसँग डेलिभरी गराउने भनेपछि इन्स्टिट्युसनल डेलिभरी हुनु पर्यो होइन, र स्किल्ड होइन बर्थ एटेन्डेन्ट हुनु पर्यो है। त्यहाँबाट मात्र एउटा के गर्ने त डेलिभरी गराउनु पर्ने हुन्छ। यो एसबिए अब जसले पनि होइन, अब डक्टरहरूको लेभलमा चाहिँ हाम्रो के हुन्छ, एडभान्स एसबिए हुन्छ, तर हामी होइन नर्सिङहरूको लेभलमा चाहिँ के हुन्छ त एसबिए हुन्छ। अब यो नेपालमा चाहिँ होइन फर्स्ट टाइम भनेपछि कहिले नेपालमा आएको हो यो लागू भएको भनेपछि स्किल बर्थ एटेन्डेन्ट भनेको 2000 होइन 6मा। यो ट्रेनिङ ड्युरेसन चाहिँ एसबिए को चाहिँ 2 मन्थ है, 2 महिना पहिला थियो, 60 दिन भनेर 60 डेज भनेर पहिलाको उमा चाहिँ है। अहिले नयाँ मोड्युलमा चाहिँ एसबिएलाई चाहिँ पहिला हाम्रो के हुन्थ्यो भनेपछि ठ्याक्क एसबिए भन्ने बित्तिकै 60 डेज स्किल होइन बर्थ एटेन्डेन्ट ट्रेनिङ भनेर हुन्थ्यो, जसमा चाहिँ हाम्रो के गर्थ्यो त होइन 21 डेज थ्योरी हुन्थ्यो भनेपछि बाँकी होइन डेजमा हाम्रो के गराउँथ्यो त पुरै प्र्याक्टिकल मात्र हुन्थ्यो है। बाँकी डेजमा 60 दिनमा 21 दिन भनेपछि हाम्रो थ्योरिटिकली क्लास भने बाँकी हाम्रो प्र्याक्टिकल क्लासहरू मात्र हुने। तर अहिलेको यो नयाँ कन्सेप्टमा चाहिँ के गरेछ, एसबिएलाई चाहिँ होइन मोड्युलमा चाहिँ कन्भर्ट गरिदिएछ है। पहिला चाहिँ 2 मन्थ एसबिए भनेर हुन्थ्यो भने अहिले चाहिँ मोड्युलमा कन्भर्ट, मोड्युल 1 2 3 4 5 6 भनेर कन्भर्ट गरेको छ होइन। अनि त्यो छ के छ भने एनएमको लागि चाहिँ कुन कुन मोड्युल हुनुपर्छ भनेर होइन त्यहाँ छुट्याइएको छ भने यदि स्टाफ नर्स लिएका छन् अथवा ब्याचलर छन् भनेपछि उनीहरूलाई कुन कुन मोड्युल चाहिन्छ भनेर त्यो चाहिँ अहिलेको नयाँ कन्सेप्टमा चाहिँ होइन डिभाइड गरिएको छ। एसबिए को अब है, एसबिए को हाम्रो कोर स्किलको कुरा गर्दाखेरि कतिवटा कोर स्किल हुन्छ त? 27वटा हाम्रो एसबिए को कोर स्किल हुन्छ है। अब त्यो एसबिए को कोर स्किल 27वटामा हाम्रो त्यही 27वटा कोर स्किलमा चाहिँ बसेर के गरिन्छ त एसबिए ट्रेनिङलाई चाहिँ कम्प्लिट गर्ने गर्छ है। त्यसमा चाहिँ हाम्रो के आउँछ त प्रेग्नेन्सीको कुराहरू आउँछ, त्यसपछि कम्युनिकेसन स्किलको कुराहरू आउँछ, रेस्पेक्टफुल म्याटर्निटी केयरको कुराहरू आउँछ है। त्यस्तो थुप्रै कुराहरू चाहिँ भनेपछि प्रेग्नेन्सी, चाइल्ड बर्थ र पोस्टपार्टम त्यो तिनटै फेजलाई चाहिँ के गर्छ त यो एसबिए को 27वटा कोर स्किलले चाहिँ कभर गरिएको छ। ल त्यस्तै गरेर 1972 भन्दा अगाडि है, 1972 भन्दा अगाडि चाहिँ यो नर्सिङ प्रोग्रामलाई चाहिँ के गर्थ्यो भनेपछि 3.5 वर्षको कोर्स हुन्थ्यो के। अहिले जुन हाम्रो होइन पिसिएल नर्सिङ अथवा जुन अनमीलाई फेज आउट गर्यो नि, अनमी फेज आउट हाम्रो गर्यो, जुन अनमी हाम्रो कति महिनाको हुन्थ्यो, 18 महिनाको मात्र हुन्थ्यो होइन, त्यसलाई फेज आउट गर्यो। त्यस्तै गरेर 1972 भन्दा अगाडि चाहिँ 3.5 वर्षको यो नर्सिङ प्रोग्राम हुने गर्थ्यो त्यो बेला है। तर त्यसपछि चाहिँ के गरेको छ भनेपछि होइन यो जुन 3.5 वर्षको ड्युरेसन हुने गर्थ्यो नर्सिङ प्रोग्रामको, त्यसलाई चाहिँ होइन घटाएर चाहिँ 3 वर्ष गरिएको छ, जुन अहिले पनि हामी होइन। र त्यो कहिले हाम्रो 1972 भन्दा अगाडि है 3.5 वर्षको होइन कोर्स थियो भनेपछि नर्सिङ प्रोग्रामको भनेपछि ड्युरेसन अहिले चाहिँ होइन 1972 पछि भनेपछि 1973 देखि चाहिँ यो कोर्सलाई चाहिँ 3 वर्ष होइन लागू गर्यो भनेपछि अब नर्सिङ पढ्दाखेरि 3 वर्षमा होइन यो पुरै कोर्स ड्युरेसनहरू चाहिँ कम्प्लिट गर्ने गरी होइन करिकुलम बनायो। अनि अर्को भनेपछि यसमा हाम्रो सुरुमा एनएम ट्रेनिङ सेन्टर भनेपछि हाम्रो भरतपुरमा 2019मा स्टार्ट भएको थियो, 1962मा, सरी, भरतपुरमा सुरु भएको 1962मा। त्यस्तै गरेर हाम्रो ल।
त्यस्तै गरेर होइन, यो कोर्सलाई हाम्रो परिमार्जित गर्यो। अर्को भनेपछि हाम्रो स्कुल अफ नर्सिङ भनेपछि सुरेन्द्र भवनमा चाहिँ 1956मा होइन सुरुवात गरिएको थियो भने अर्को चाहिँ School of Nursing in Nirbhawan होइन सानेपामा चाहिँ 1959मा। त्यस्तै गरेर एनएम ट्रेनिङ सेन्टर हाम्रो भरतपुर भनेपछि 1962को कुराहरू छ भने अर्को चाहिँ विराटनगरमा भनेपछि 1966मा र हाम्रो पिसिएल ट्रेनिङ सेन्टर भनेपछि नेपालगञ्जमा चाहिँ 1969मा। ल, त्यस्तै गरेर अर्को हाम्रो पिसिएल नर्सिङ प्रोग्राम वीरगन्जमा भनेपछि 1987मा आएको भनेपछि यसलाई अपग्रेडेड होइन गरिएको हो, सिएमए प्रोग्रामबाट अपग्रेड गरिएर गरेको हो भनेपछि एसबिए को पोलिसी जुन होइन छ, त्यो पोलिसी चाहिँ हाम्रो नेपालमा चाहिँ 2006 एडीमा चाहिँ लागू भएको हो। त्यस्तै गरेर आइसिएम भनेर हामी सुनेको छौँ, इन्टरनेसनल कन्फेडरेसन अफ मिडवाइफ भनेर है, आइसिएमको फुल फर्म हो होइन। यसको एस्टाब्लिस कहिले भएको हो भनेपछि 1994 एडीमा होइन। यसको मेम्बर भनेपछि 143वटा मेम्बर होइन, एसोसिएसन मेम्बरहरू हुनुहुन्छ भने 126वटा कन्ट्रीको चाहिँ 143वटा एसोसिएसन मेम्बर चाहिँ यसमा चाहिँ आइसिएममा हुनुहुन्छ भने अर्को भनेको हाम्रो फिगो भनेर छ, जसमा चाहिँ International Federation of Gynecology and Obstetric भनिन्छ जसलाई है, फिगो भनेको। यो चाहिँ हाम्रो कहिले इस्टाब्लिस भएको भनेपछि फिगो 26 जुलाई 1994मा है। यसको हेड अफिस भनेपछि हाम्रो कहाँ छ? लन्डन युकेमा है। र सुरुवात भनेपछि जेनेभामा भएको र मेम्बर भन्दाखेरि यसमा 132वटा प्रोफेसनल होइन सोसाइटी छ है, मेम्बर 132वटा मेम्बर छन्। त्यस्तै गरेर अर्को हाम्रो मिडसन भनेर है, मिडसनको फुल फर्म के हो त? मिडवाइफरी सोसाइटी अफ नेपाल है, जसमा चाहिँ Professional Forum for Midwives in Nepal होइन, मिडवाइफ्सको लागि नै हो यो। यो चाहिँ कहिले सुरु एस्टाब्लिस गरिएको छ भनेपछि 2010 एडीमा। त्यसो फ्लोरेन्स नाइटिङ्गल भनेर हामीले सबैले सुनेका छौँ है। अब फ्लोरेन्स नाइटिङ्गल को हुन् त, जसलाई हामी अर्को टर्ममा भन्दाखेरि लेडी विथ the lamp पनि भन्छौँ। सुन्नुभएको छ फ्लोरेन्स नाइटिङ्गलको बारेमा?
Yes, ma'am.
सुन्नुभएको छ होइन। यसलाई अर्को टर्ममा भन्दाखेरि लेडी विथ the lamp पनि भनिन्छ। किन लेडी विथ the lamp भनिएको होला? केही आइडिया छ?
उहाँ रातिमा पनि पेसेन्टलाई ल्याम्प लिएर उपचार गर्नुहुन्थ्यो, त्यसैले होला।
अन्ध्यारोमा त्यस्तो वारको बेलामा पनि होइन, उहाँले दिन रात रात दिन न होइन नहेरिकन उहाँले त्यस्तो रातिमा पनि के हुन्थ्यो, बत्ती नभएको बेला पनि होइन त्यो ल्याम्प ल्याल्टेन बोकेर उहाँले के गर्नुहुन्थ्यो त, उपचार गर्नुहुन्थ्यो होइन। त्यस कारणले गर्दा उहाँलाई लेडी विथ the lamp पनि भनिएको हो। ल, उहाँको होइन जन्म कहिले भएको हो त होइन, 12 मईमा भएको हो है। उहाँको जन्म 12 मई 1820मा भएको हो। कुन ठाउँमा त? इटली भन्ने ठाउँमा है। र सिटीको नाम के हो त? फ्लोरेन्स सिटी भनेर। कन्ट्री भनेको इटली कन्ट्रीमा भएको हो र कुन सिटीमा भएको छ भने फ्लोरेन्स सिटीमा भएको हो। त्यस कारणले गर्दा उहाँलाई चाहिँ फ्लोरेन्स नाइटिङ्गल पनि भनिएको हो। र उहाँको डेथ कहिले भएको हो भनेपछि 13 अगस्त 1910मा भएको हो। कुन ठाउँमा त? इङ्ल्यान्ड युकेमा है। जन्म भनेपछि 12 मई, त्यही भएर त हामी होइन नेसनल नर्सिङ डे पनि मनाउँछौँ।
बारेमा।
अनि त्यसपछि अर्को हाम्रो ए सरी इन्टरनेसनल नर्सिङ डे हामी कहिले मनाउँछौँ त? 12 मई होइन?
हजुर।
जसलाई हामी इन्टरनेसनल नर्सिङ डे भन्छौँ, जुन चाहिँ हामी 12 मईमा मनाउने गर्छौँ। र अर्को भनेपछि यो होइन नर्स र मिडवाइफको कुरा गर्दाखेरि चाहिँ इयर अफ the nurse र मिडवाइफ भनेको 2020 एडी होइन अन 200 बर्थडेको कुराहरू आउँछ। र आइसिएन अघि नै हामी जुन भन्यौँ आइसिएम भन्यौँ, इन्टरनेसनल कन्फेडरेसन अफ मिडवाइफ्स भन्यौँ होइन, तर आइसिएन पनि हामी होइन फन्डामेन्टल अफ नर्सिङतिर पढेका छौँ है। त्यो होइन इन्टरनेसनल नर्सेस डेको 2021मा चाहिँ होइन आइसिएन इन्टरनेसनल कन्फरेन्स होइन नर्सिङको चाहिँ केले दिएको छ भनेपछि इन्टरनेसनल नर्सेस डेमा चाहिँ 2021मा चाहिँ होइन आइसिएनले के थेम दिएको छ त? अ भोइस टु लिड होइन, a voice for future health care भनेर दिएको छ।
त्यस्तै गरेर 2022 एडीमा चाहिँ हैन के थेम रहेको छ भनेपछि "A voice to lead, invest in nursing and respect rights to secure" भनेर है। यो भनेको थिम प्रोभर्ब के हरेक जति पनि नर्सिङ डेहरू हुन्छ त्यसमा हरेक डेमा चाहिँ होइन के गर्छ त होइन नेपाल नर्सिङ एसोसिएसन भयो, आइसिएन भयो, आइसिएमहरू भयो, यिनीहरूले के गर्छन् त एउटा थेम दिन्छन्। त्यही थेममा राखेर चाहिँ हामी के गर्छौँ त नर्सिङ डेहरू चाहिँ मनाउने गर्छौँ। अनि सिवाय होइन स्ट्याटिस्टिसियन एन्ड रिसर्चर भनेर फ्लोरेन्स होइन एउटा उहाँ फ्लोरेन्स नाइटिङ्गल भनेपछि के थिइन् भनेपछि एउटा रिसर्चरको पनि काम गरेका हुन्, त्यही भएर उहाँले रिसर्चर पनि भनिएको हो। अर्को मैले अघि पनि होइन भनिसकेको छु, फ्लोरेन्स नाइटिङ्गल भनेर होइन को अर्को नाम भनेपछि लेडी विथ the lamp अथवा लेडी विथ the lamp भन्ने बित्तिकै हामीले कसलाई सम्झिनुपर्छ त फ्लोरेन्स नाइटिङ्गललाई, ठिक छ। र उहाँ भनेपछि एउटा हाम्रो मोडर्न नर्सिङ अथवा फादर अफ नर्सिङ अथवा मोडर्न फादर अफ नर्सिङ भने पनि हुन्छ अथवा मदर अफ मोडर्न नर्सिङ भने पनि हुन्छ है। भनेपछि फ्लोरेन्स नाइटिङ्गललाई चाहिँ मोडर्न नर्सिङ अथवा फादर अफ नर्सिङ अथवा मोडर्न फादर अफ नर्सिङ अथवा मदर अफ मोडर्न नर्सिङ पनि होइन भनिएको हो। उहाँले चाहिँ पत्ता लगाएकी हुन्। ल यो सबै हाम्रो होइन मिडवाइफरी भनेको के थियो होइन, एबिसीमा के के हामीले होइन गर्नुपर्ने हुन्छ, नर्सिङ केयरहरूको कुराहरू भएको थियो, प्रिभेन्टेबल होइन क्युरेटिभ र ट्रिटमेन्टको कुराहरू, म्यानेजमेन्टको कुराहरू थियो। कहिले होइन फ्लोरेन्स नाइटिङ्गलको जन्म भयो, उहाँको डेथ कहिले भयो होइन, यो सबै कुराहरू चाहिँ हामीले छलफल गऱ्यौँ भनेपछि अब हामी अगाडि अर्को टपिकमा जाउँ है। एउटा छोटो प्रिकन्सेप्सनल काउन्सिलिङ भनेर, प्रिकन्सेप्सनल काउन्सिलिङ भनेर सुन्नुभएको छ? सुन्नुभएको छ तपाईँहरू मध्ये कोही प्रिकन्सेप्सनल काउन्सिलिङ भनेको के हो, केही जानकारी छ? ल प्री भन्ने बित्तिकै होइन हामी यो शब्दलाई नै टुक्राएर चाहिँ हामी भन्न सक्छौँ होइन। प्री कन्सेप्सनल काउन्सिलिङ भन्ने बित्तिकै हाम्रो के बुझ्छौँ भनेपछि अगाडि होइन बच्चा होइन कन्सिभ गर्नुभन्दा पहिले नै के गरिन्छ त काउन्सिलिङ गरिन्छ, के परामर्शहरू दिने काम गरिन्छ, जसलाई हामी के भन्छौँ त प्री कन्सेप्सनल काउन्सिलिङ भन्छौँ होइन, अथवा प्री प्रेग्नेन्सी काउन्सिलिङ भन्छौँ। सपोज होइन कुनै पनि कप्पलहरू है, म्यारिड कप्पलहरू अथवा कुनै पनि कप्पल हुनुहुन्छ, उहाँहरू होइन बच्चा जन्माउनु होइन जन्माउन प्लान गर्दै हुनुहुन्छ भनेपछि त्यो प्लानिङको लागि चाहिँ के गरिन्छ त होइन काउन्सिलिङ गर्न आउनुहुन्छ। जस्तो होइन अब एज भयो, त्यसमा यसको कुराहरू आयो होइन, यसको कुराहरू लिएर पनि के हुन्छ त हामीले काउन्सिलिङहरू गर्छौँ भनेपछि एप्रोप्रिएट एज छ कि छैन होइन, त्यो अब काउन्सिलिङ गर्ने बेलामा चाहिँ हामीले मेडिसिनको कुराहरू गर्छौँ, त्यो सबै कुराहरू भनेपछि उहाँले चाहिँ बच्चा जन्म होइन कन्सिभ गर्नुभन्दा पहिले होइन आफू मेन्टली प्रिपेयर हुनु पर्यो। त्यसपछि होइन किनभने पहिला के हुन्थ्यो भनेपछि पहिला प्रिकन्सेप्सनल काउन्सिलिङको होइन कन्सेप्ट थिएन है, के हुन्थ्यो प्रेग्नेन्सी होइन प्रेग्नेन्ट भयो त्यसपछि चाहिँ होइन बच्चा जन्माइयो। तर अहिले के कन्सेप्ट आएको छ भनेपछि होइन बच्चा कन्सिभ गर्नुभन्दा पहिले होइन पहिला आफ्नो के गर्ने त प्लानिङ गर्नु पर्यो। त्यो प्लानिङको लागि चाहिँ होइन हामी के गर्छौँ त होइन कतिपय कप्पलहरू चाहिँ हामी कहाँ भिजिट गर्न आउनुहुन्छ, जस्तो अब हेल्थ सर्भिस प्रोभाइडर कहाँ होइन अथवा हेल्थ पोस्ट भयो, हस्पिटलहरू भयो। अब त्यो आउँदाखेरि चाहिँ त्यसमा हाम्रो एज ग्रुपको कुराहरू आउँछ, उहाँको लागि कुनै किसिमको त्यस्तो डिजिज कन्डिसन छ कि छैन अथवा होइन मलाई यस्तो किसिमको प्रब्लम छ, त्यो प्रब्लम होइन त्यसमा चाहिँ यदि मैले बच्चा कन्सिभ गर्दाखेरि कुनै किसिमको त्यस्तो होइन बच्चालाई अथवा मेरो हेल्थमाथि त असर पर्दैन भनेर त्यस्तो थुप्रै कुराहरू चाहिँ होइन लिएर उहाँहरू चाहिँ आउनुहुन्छ। यो प्रि कन्सेप्सनल काउन्सिलिङमा चाहिँ हामीले प्री प्रेग्नेन्सी काउन्सिलिङ भन्ने टर्मलाई पनि हामी बुझ्न सक्छौँ है। प्री प्रेग्नेन्सी काउन्सिलिङ होइन प्रेग्नेन्सी हुनुभन्दा पहिले हामीले जुन काउन्सिलिङ गर्छौँ त्यो काउन्सिलिङलाई चाहिँ हामी प्री कन्सेप्सनल काउन्सिलिङ अथवा प्री प्रेग्नेन्सी काउन्सिलिङ भन्ने गर्छौँ होइन। यो चाहिँ हामी कसलाई एकदमै लागू हुन्छ भनेपछि त्यो कपाल जुन कपाल चाहिँ होइन प्रेग्नेन्सीको लागि प्लान गर्दै हुनुहुन्छ भने त्यस्तो कपालहरूलाई चाहिँ हामी प्री प्रेग्नेन्सी काउन्सिलिङको बारेमा चाहिँ होइन भन्ने गर्छौँ।
यहाँ बुझ्नुभएको छ प्री कन्सेप्सनल काउन्सिलिङ अथवा प्री प्रेग्नेन्सी काउन्सिलिङ भनेको के हो? क्लियर छ?
Yes, ma'am.
ल, त्यसो भए अब हामी जाउँ पेल्भिक्समा है। पेल्भिक्स भनेको के हो त हैन? पेल्भिक्स भनेको के हो त भनेर हामी यसमा छलफल गर्छौँ। के होला त पेल्भिक्स भनेको? एउटा यो बोनी ग्रिडल हो अथवा एउटा यस्तो किसिमको हैन बेसिन लाइक बेसिन के जुन हामी हातहरू धुन्छौँ नि त्यस्तो किसिमको एउटा बेसिन लाइक स्ट्रक्चर हैन, बेसिन जस्तो एउटा स्ट्रक्चर हो। चारैतिरबाट के हुन्छ त बोनहरू हुन्छ हैन। त्यसलाई हामी भन्दाखेरि एउटा बोनी ग्रिडल अथवा बेसिन लाइक स्ट्रक्चर हो जसमा चाहिँ अगाडिबाट पनि हैन र पछाडिबाट र दुवै छेउबाट पनि ल्याटरली दुवै छेउबाट पनि के हुन्छ त चारैतिरबाट बोनले चाहिँ घेरिएको हुन्छ। अब कस्तो कस्तो किसिमको बोन हुन्छ त? अब एन्टेरियरली कुरा गर्दाखेरि र ल्याटरल हैन, एन्टेरियर कुरा गर्दाखेरि चाहिँ बोनी ग्रिडल हुन्छ। त्यस्तै गरेर चाहिँ हाम्रो ल्याटरली र कुरा गर्दाखेरि चाहिँ हाम्रो इनोमिनेटेड बोन हुन्छ भने पोस्टेरियरमा चाहिँ हाम्रो कुन बोन हुन्छ भनेपछि स्याक्रम र कक्जी। भनेपछि पेल्भिक्सको हैन एनाटोमिकल स्ट्रक्चर सम्झ्यो भने चाहिँ हैन हामी ठ्याक्क सम्झिन्छौँ इनोमिनेटेड बोन हैन जुन चाहिँ हाम्रो दुवै हैन छेउमा चाहिँ हुन्छ र पछाडिपट्टि चाहिँ हाम्रो के हुन्छ त स्याक्रम र कक्जी हुन्छ। त्यो बोनी ग्रिडल अथवा बेसिन लाइक स्ट्रक्चर जुन एन्टेरियर र ल्याटरली हाम्रो इनोमिनेटेड बोनले घेरिएको हुन्छ र पछाडि चाहिँ हाम्रो स्याक्रम र कक्सीले घेरिएको हुन्छ जसलाई हामी के भन्छौँ त पेल्भिक्स भन्छौँ है। अब यो हामी मिडवाइफरी एमा चाहिँ पेल्भिक्स।
अन्जु म्याम।
हजुर।
हजुरको स्लाइड सेयर भए छैन, स्लाइड सेयर गरिदिनु न। नोट सेयर भएको छैन।
सर अलि यो प्रब्लम भयो कि त्यही भएर स्लाइड सेयर नै भइरहेको छैन।
यो सेयरमा क्लिक गरेर अनि नोटतिर जानु न।
मैले त्यो गरेको के तर यस्तो।
हजुरले स्लाइड बनाउनु भएछ कि त्यो छ पिडिएफ नोट छ?
त्यो पिडिएफ नै छ सर मसँग।
ए अनि त्यसलाई पहिला ओपन गर्नु, त्यो नोटलाई हजुरले ओपन गर्न छोडिदिनु अनि त्यसपछि यहाँ सेयरमा गएर अनि नोट देखिन्छ।
मैले त त्यसरी सेयर गरेको हो तर खै किन न किन हेराएन कि यो। त्यसरी मैले खोलेको हो कि तर यो भिजुअल नै भएन सर।
ए अहिलेसम्म भइराखेको छैन?
अह त्यही मलाई प्रब्लम खै अब म यता गाउँतिर छु त्यही भएर अब होइन नेटवर्क प्रब्लम हो कि के हो त्यो बुझ्नै सकिएन कि।
ए ठिकै छ, यसो अब हुन्छ अब।
न एकचोटि भोलि हेर्छु कि भोलिदेखि।
हुन्छ।
भोलि म स्लाइड सेयर गरिदिन्छु। यो खै के प्रब्लम भएर भइ नै रहेको छैन कि।
ए मलाई लाग्यो एक घन्टादेखि सेयर भएको छैन, उहाँहरूले पनि गाह्रो हुँदै होला। हुन्छ हस्।
हुन्छ, म भोलि यो एकचोटि मिलाएर अनि भोलि सेयर गरेर पढाउँछु। ल, पेल्भिक्स हाम्रो कुन कुन बोन मिलेर बनिएको छ भनेपछि चारवटा बोन मिलेर पेल्भिक्स बनेको हुन्छ, जसमा चाहिँ दुईटा इनोमिनेटेड बोन्स हैन, जसलाई हामी के भन्छौँ हिप बोन भन्छौँ, अर्को भनेको एउटा स्याक्रम बोन र अर्को भनेको कक्जी बोन। यो चारवटा बोन मिलेर चाहिँ हाम्रो पेल्भिक्स बनिएको हुन्छ। र सबभन्दा थिकेस्ट पार्ट भनेपछि पेल्भिक बोनको चाहिँ के हो त एक्जियम हो है, जसलाई हामी के भन्छौँ त थिकेस्ट पार्ट भन्छौँ। टाइप अफ पेल्भिकमा चाहिँ लिगामेन्ट्सको कुरा गर्दाखेरि दुईटा लिगामेन्ट्स हुन्छ, त्यो के हो त स्याक्रो ट्युबेरस लिगामेन्ट र अर्को भनेको स्याक्रो सुपेरियर लिगामेन्ट हो। र टाइप अफ पेल्भिक जोइन्ट भनेको तिनवटा जोइन्ट हुन्छ। दुईटा चाहिँ हाम्रो स्याक्रो इलिया जोइन्ट, अर्को भनेको सिम्फासिस प्युबिस र हाम्रो स्याक्रो कक्जिजल जोइन्ट। भनेपछि पेल्भिकको जोइन्ट भनेको तिनवटा हुन्छ हाम्रो, दुईटा भनेको स्याक्रो इलिया जोइन्ट, अर्को भनेको सिम्फासिस प्युबिस र होइन थर्ड भनेको कुन जोइन्ट भनेपछि स्याक्रो कक्जिजल जोइन्ट। यो तिनवटा जोइन्ट्स मिलेर चाहिँ होइन पेल्भिक बनिएको हुन्छ। ल, त्यस होइन अब्स्टेट्रिकको अनुसार पेल्भिकलाई चाहिँ के गरेको छ त होइन टु टाइप्समा चाहिँ होइन डिभाइड गरिएको छ होइन एकर्डिङ टु अब्स्टेट्रिक्स। त्यो भनेपछि हाम्रो ट्रु पेल्भिक्स र अर्को भनेको हाम्रो फल्स पेल्भिक्स हो होइन। अब ट्रु पेल्भिक्स हामी कसलाई भन्छौँ र फल्स पेल्भिक्स हामी कसलाई भन्छौँ भने हामी ट्रु पेल्भिक्स र फल्स पेल्भिक्सको कुरा गर्छौँ। ट्रु पेल्भिक्स भनेपछि हाम्रो कुन पेल्भिक्सलाई ट्रु पेल्भिक्स भन्ने है? पेल्भिक्सको पार्ट जुन चाहिँ हाम्रो पेल्भिक ब्रिम भन्दा तलपट्टि हुन्छ, जुन हाम्रो जसलाई हामी के भन्छौँ त बोनी प्यासेज भन्छौँ, जहाँबाट बच्चा चाहिँ होइन डेलिभरीको टाइममा होइन हामी के गर्छौँ त डेलिभरीको टाइममा चाहिँ बच्चालाई चाहिँ डेलिभरी गराउने काम गर्छौँ, जसलाई हामी ट्रु पेल्भिक्स भन्छौँ। बुझ्नु भएको ट्रु पेल्भिक्स भनेको के हो? अब्स्टेट्रिक्सको हिसाबले पेल्भिक्सलाई चाहिँ दुई भागमा वर्गीकरण गरिएको छ। त्यो भनेको ट्रु पेल्भिक्स र फल्स पेल्भिक्स। ट्रु पेल्भिक्स भन्ने बित्तिकै हामी के बुझ्ने भनेपछि पेल्भिक ब्रिम जुन छ, पेल्भिक ब्रिमको तल्लोको पार्टलाई चाहिँ हामी होइन के भन्छौँ त ट्रु पेल्भिक्स भन्छौँ। जुन हाम्रो बोनी प्यासेज भनेपछि प्यासेज भने किन भन्न खोजेको भनेपछि त्यो होइन वेबाट चाहिँ बच्चालाई हामी के गर्छौँ त बाहिर निकाल्छौँ, भजाइनल डेलिभरीहरू गराउँछौँ। ड्युरिङ होइन लेबरको बेलामा चाहिँ होइन त्यही पेल्भिक्सबाट चाहिँ बच्चा चाहिँ बाहिर डेलिभरी हुने गर्छ, जसलाई हामी ट्रु पेल्भिक्स भन्छौँ। फल्स पेल्भिक्स भनेको कुन हो त? पेल्भिक ब्रिम भन्दा माथिपट्टिको है पार्टलाई हामी के भन्छौँ त फल्स पेल्भिक्स भन्छौँ होइन। त्यो भनेको हाम्रो जस्ट यो फल्स पेल्भिक्स चाहिँ हाम्रो ग्राभिड युटेरसहरूलाई मतलब होइन जुन हाम्रो प्रेग्नेन्सीको बेलामा होइन जुन युटेरस छ है, ग्राभिड युटेरस जसलाई भन्छौँ हामी होइन, बच्चा प्रेग्नेन्सीको बेलामा त्यो ग्राभिड युटेरसलाई चाहिँ यसले के गर्छ त फल्स पेल्भिक्सले चाहिँ सपोर्ट गर्ने काम गर्छ, जसलाई हामी फल्स पेल्भिक्स भन्छौँ। यो भनेको पेल्भिक ब्रिमभन्दा माथिपट्टि हुन्छ है। यो दुवै भनेपछि ट्रु पेल्भिक्स र हाम्रो फल्स पेल्भिक्स दुवै हाम्रो के हो त अब्स्टेट्रिक फङ्सनको लागि चाहिँ काम हुन्छ, काम गर्छन् होइन। अब पेल्भिक ब्रिमभन्दा तलको पार्ट छ भनेपछि त्यसलाई हामी ट्रु पेल्भिक्स भन्ने, पेल्भिक ब्रिमभन्दा माथिको पार्टलाई चाहिँ हामी फल्स पेल्भिक्स भन्छौँ। फल्स पेल्भिक्स भन्ने बित्तिकै हामीले के बुझ्छौँ त जस्ट यसले के गर्छ त ग्राभिड युटेरस जुन होइन युटेरसमा हाम्रो बच्चा छ त्यो होइन बच्चा भएको युटेरसलाई चाहिँ यसले के गर्छ त सपोर्ट गर्ने काम गर्छ है। र ट्रु पेल्भिक्सले के गर्छ त त्यहाँ जुन होइन बोनी प्यासेज हुन्छ त्यहाँबाट बच्चा चाहिँ होइन डेलिभरी भएर होइन भजाइनल डेलिभरी गर्नमा चाहिँ उसले होइन सपोर्ट गर्छ, जसलाई हामी ट्रु पेल्भिक्स भन्छौँ। अब होइन पेल्भिक इनलेटको कुरा गरौँ अथवा पेल्भिक ब्रिमको कुरा गरौँ। The pelvic inlet होइन ब्रिम जसलाई हामी भन्छौँ, पेल्भिक क्याभिटी हुन्छ र पेल्भिक आउटलेट हुन्छ। अब पेल्भिक ब्रिम हामी कसलाई भन्ने त? पेल्भिक ब्रिम अब हामी कसलाई भन्छौँ त? यो भनेपछि कस्तो किसिमको हुन्छ पेल्भिक ब्रिम? मैले अघि पनि के भने त ट्रु पेल्भिक्स है भन्ने बित्तिकै हामी पेल्भिक ब्रिमको तल्लोको पार्टलाई हामी भन्छौँ, जुन चाहिँ हाम्रो के हुन्छ त बोनी प्यासेज हुन्छ होइन। त्यो बोनी प्यासेज जुन तलको हल्लो टाइपको छ होइन, जुन हाम्रो कस्तो किसिमको हुन्छ त राउन्ड सेपमा हुन्छ है। त्यो प्यासेजलाई हामी के भन्छौँ त होइन ब्रिम भन्छौँ, पेल्भिक ब्रिम। अब होइन यसलाई हामी क्याभिटीको कुरा गर्दाखेरि चाहिँ क्याभिटीको कुरा गर्दाखेरि चाहिँ होइन पेल्भिक क्याभिटी कति होइन मेजर्स सेन्टिमिटरमा भन्दाखेरि 12 सेन्टिमिटरको हुन्छ र सेपमा भन्दाखेरि यो कर्भ सेपको हुन्छ। सर होइन सरी सेपको कुरा गर्दाखेरि अलमोस्ट यो एकदमै सर्कुलर सेपमा हुन्छ अनि कर्भ अनि अगाडिपट्टि चाहिँ के हुन्छ भने कर्भड। यो चाहिँ म एकचोटि भोलि तपाईँहरूलाई फिगरमा पनि हेराउँछु है पेल्भिक क्याभिटी। अनि त्यसपछि पेल्भिक आउटलेटको कुराहरू गर्छौँ भनेपछि हाम्रो यो पेल्भिक आउटलेटको होइन सेप कस्तो हुन्छ भने डायमन्ड आकारको हुन्छ होइन। अनि यसलाई चाहिँ हामी पेल्भिक आउटलेट भन्छौँ। यो एकचोटि भोलि म यो डायग्राम सेयर गर्छु अनि तपाईँहरू होइन एकदम क्लियरली बुझ्नुहुन्छ कसलाई पेल्भिक आउटलेट भन्ने, कसलाई पेल्भिक क्याभिटी र ब्रिम भन्ने भनेर है। अहिलेको लागि यति नै बुझौँ। पेल्भिक होइन क्याभिटी र आउटलेटको कुरा हामी गर्दाखेरि चाहिँ पेल्भिकमा चाहिँ हाम्रो होइन ब्रिम, क्याभिटी र आउटलेटको कुरा गर्दाखेरि चाहिँ यसको एन्टेरियर र पोस्टेरियर कति सेन्टिमिटरको हुन्छ भनेपछि पेल्भिक ब्रिम चाहिँ एन्टेरियर र पोस्टेरियर गरेर 11 सेन्टिमिटरको हुन्छ। त्यस्तै गरेर अब्लिकको कुरा गर्दाखेरि चाहिँ पेल्भिक ब्रिममा चाहिँ 12 सेन्टिमिटरको हुन्छ र ट्रान्सभर्स चाहिँ 13 होइन 13 सेन्टिमिटरको हुन्छ। क्याभिटीको कुरा गर्दाखेरि चाहिँ एन्टेरियर पोस्टेरियर चाहिँ 12 सेन्टिमिटरको हुन्छ भने अब्लिकमा चाहिँ 12 सेन्टिमिटरको भने ट्रान्सभर्समा चाहिँ 12 सेन्टिमिटरको हुन्छ। पेल्भिक आउटलेटको कुरा गर्दाखेरि एन्टेरियर पोस्टेरियर 13 सेन्टिमिटरको हुन्छ भने अब्लिकमा चाहिँ 12 सेन्टिमिटरको हुन्छ र ट्रान्सभर्स चाहिँ 11 सेन्टिमिटर। ल हामीले एकदमै इम्पोर्टेन्ट भनेपछि हामीलाई एकदमै नर्सिङमा चाहिने भनेको टाइप्स अफ पेल्भिक्सको हो भनेपछि हामीले होइन कतिवटा टाइप्स हुन्छ पेल्भिक्सको र सबभन्दा इम्पोर्टेन्ट टाइप्स भनेपछि हामी होइन गाइनेको लागि भनेपछि अब्सटेट्रिक्सको लागि चाहिँ कुन हुन्छ भनेर हामी त्यो चाहिँ छलफल गर्छौँ है। अहिले चाहिँ होइन डिस्कस गरौँ टाइप्स अफ पेल्भिक्समा कुन कुन पेल्भिक्सको होइन टाइप्सहरू हुन्छ भनेपछि एउटा गाइनेकोइड पेल्भिक्स भयो, त्यस्तै गरेर अर्को हाम्रो एन्थ्रोपोइड पेल्भिक्स हुन्छ, त्यस्तै गरेर अर्को एन्ड्रोइड पेल्भिक्स हुन्छ भने अर्को चाहिँ हाम्रो कुन पेल्भिक्स हुन्छ, प्ल्याटिप्लोइड पेल्भिक्स हुन्छ। यो चाहिँ होइन पेल्भिक्सको चारवटा टाइप्स हुन् र यो हाम्रो पेल्भिक्सको टाइपमा चाहिँ सबभन्दा इम्पोर्टेन्ट होइन मतलब फिमेलको लागि चाहिँ सबभन्दा इम्पोर्टेन्ट पेल्भिक्स भनेपछि most common type of pelvics कुन हो भनेपछि जसमा होइन बच्चा डेलिभरी गराउन इजी हुन्छ, बच्चा इजिली होइन भजनल डेलिभरी हुन्छ भनेर त्यो चाहिँ हामी यसमा छलफल गर्छौँ। आजको लागि यति नै राखौँ। आजको लागि यति नै राखौँ कि अगाडि?
हस्, इन्ड गरिदिनु ल आजको लागि।
यहाँसम्म केही नबुझेको टपिकहरू छ? यता मन्जिता भण्डारी, निसु चौधरी, एकछिन तपाईँहरू माइक अनम्युट गर्नु न। आजको सेसनमा होइन केही नबुझेको कुराहरू छ? निसु चौधरी, ताराजी?
छैन म्याम।
यहाँसम्म?
म्याम स्लाइड।
हजुर हजुर।
कति हो?
हजुर निसुजी केही भन्दै हुनुहुन्छ? स्लाइड सो भएन, I think केही होइन प्रब्लम आयो कि मेरो मोबाइलमा, अनि त्यही भएर सके भोलि चाहिँ म स्लाइड सो गरिदिन्छु है।
यहाँसम्म केही नबुझेको टपिक छ?
बुझेछ म्याम, ठिक छ म्याम।
धेरै फास्ट त भएन नि? अझ स्लो गरिदिनु पर्छ कि यतिमा ठिक छ? ताराजी, मम्बा चौधरी?
होइन म्याम, ठिक छ।
धेरै फास्ट त भएन नि?
छैन म्याम।
ल, त्यसो भए आजको टपिकहरू यहाँसम्म क्लियर छ?
क्लियर छ म्याम।
ल हस्, त्यसो भए ठिक छ होइन। भोलि चाहिँ म स्लाइड सो गर्छु अनि त्यसपछि हामी अगाडि डिस्कस गरौँला। आजको क्लास यहीँ इन्ड गर्ने।
Okay ma'am.
ल हस्, thank you.
Welcome ma'am.